नेपाली राजनीति फेरि एकपटक बन्धक बनेको छ। संसद अवरुद्ध छ, सत्तापक्ष र प्रतिपक्ष ध्रुवीकृत भएका छन्। यसले सरकारले पेश गर्नुपर्ने आगामी आर्थिक वर्षको बजेट समेत अन्यलमा पर्ने सम्भावना देखिएको छ। नमस्कार, फायर साइडको नयाँ अंकमा तपाईलाई स्वागत छ। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नताको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल कंग्रेसले माग गरेको संसदीय छानबिन समिति गठन गर्न सत्तारूढ दल बल्ल बल्ल सहमत भयो, तर कार्यादेशमा लामिछानेको नाम उल्लेख गर्न सहमत भएनन्। कंग्रेसले यही विषयलाई लिएर सदन अवरोध जारी राखेको छ। एकपटक संसदमा बोल्न पाए समिति गठन गर्नै नपर्ने बताइरहेका गृहमन्त्री लामिछानेले बोल्न त पाउनुभयो, तर उल्टै संसदलाई नै बहकाउने प्रयत्नका रूपमा प्रतिपक्षले बुझ्यो। गृहमन्त्रीको हैसियतमा आरोप लगाएर बस्ने कि आफूले अनुसन्धान गराउने प्रतिपक्षको प्रश्न छ। तर यो निरन्तरको सङ्घर्षले संसद भने बन्दी बनेको छ। प्रधानमन्त्रीले प्रतिपक्षको अवरोधकै बीच विश्वासको मत लिनुभयो। संसदीय अभ्यासमा यो अनौठो घटना भइरहँदा संसदमा देशका महत्त्वपूर्ण मुद्दा र विषयहरूले प्रवेश पाउनै सकेका छैनन्। नागरिकले खाने नुनदेखि सरकारले बनाउनु पर्ने कानुनसम्मका कुरा ओझेलमा परेका छन्। अब गतिरोध कसरी हट्छ? के कंग्रेसले भने जस्तै गरी छानबिन समिति बनाउँदा सहकारीबाट पीडित बनेका हजारौं बचतकर्ताको समस्या समाधान हुन्छ त? कि यो प्रतिपक्षको राजनीतिक फन्डा मात्रै हो? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला। सिटौलाजी, स्वागत छ फायर साइडमा।
धन्यवाद।
नेपालको संसदीय इतिहासमा पहिलो पटक प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा प्रतिपक्षका सांसदहरू नाराबाजी गरिरहे। आज त्यो नाराबाजी, त्यो अवरोधकै बीचमा प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो। तपाईँहरूले पेलेर जबरजस्ती भन्नुभयो। यसलाई अलिकति व्याख्या गरिदिनुहोस्, के हो यो, संसदमा के भएको हो?
तपाईँले सोधे जति मात्रै होइन, आज विश्वासको मत लिन दिन प्रधानमन्त्रीजीले सभामुखले भनौँ न, त्यहाँ उपस्थित सबै राजनीतिक दलका नेतालाई बोल्न दिने, पक्षमा हाल्ने विपक्षमा हाल्ने नेताले बोल्ने चलन हो। आज त उहाँले प्रतिपक्षलाई आज त सभामुखले बोल्ने अवसर पनि दिनु भएन। अब संसद भनेको संसदको पहिलो र पहिलो प्राथमिकता भनेको विपक्षकै हुन्छ संसद भनेकै।
तर विपक्ष त आज व्यस्त थियो, नाराबाजी गर्दै, संसद अवरोध गर्दै, बेल घेराउ गर्दै।
अनि यो अवरोध आजै भएको होइन नि, विश्वासको मत लिने कुरालाई अवरोध होइन, केही दिनदेखि निरन्तर अवरोध जारी छ र त्यो अवरोध खुलाउनको लागि सरकार पक्ष र प्रतिपक्षको बिचमा कार्यदल समेत बनेर वर्कआउट पनि भइराखेको अवस्था त हो नि त। ती सबै कुरालाई बिर्सेर, थिचेर, मिचेर जुन तरिकाले प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो यो अवरोधको बिचमा, यो चाहिँ गलत गर्नुभयो उहाँले।
तर संवैधानिक व्यवस्था अनुसार नै प्रधानमन्त्रीले विश्वासको मतका लागि यो प्रक्रिया अघि बढाउनु भएको हो।
अनि समय थियो नि त, 30 दिनभित्र लिने हो, 30 दिन आउन त निकै समय बाँकी छ नि त। उहाँले हतारिन
तर तिसौँ दिनमा लिने भन्ने कुरा त होइन।
30 दिनभित्र हो, तर यस्तो बिचमा लिने चलन होइन नि त, यस्तो बिचमा कसैले लिँदैन नि।
भित्र
प्रधानमन्त्रीले संसदमा आफ्नो विश्वास मत लिँदा पनि संसदलाई सुचारू रूपले सञ्चालन गराउन सक्नुहुन्न भने सभामुखले संसदलाई सुचारू रूपले सञ्चालन नभएकै अवस्थामा विश्वासको मत लिने अवस्था खडा गर्नुहुन्छ भने यो संसदीय अभ्यास, यो लोकतन्त्र कहाँ पुग्छ? यो त जबरजस्ती पेलेर मात्रै होइन, यो राजनीतिक कोर्सलाई नै अर्को ढङ्गले विकसित गर्न खोजेको कि भन्ने धेरै आशंका धेरै कोणबाट पैदा भएको छ आजको दिनबाट त।
राजनीतिक कोर्सलाई अर्को ढङ्गले अघि बढाउने भन्नुको अर्थ प्रधानमन्त्रीले के चाहनुहुन्छ?
यो प्रधानमन्त्री र प्रधानमन्त्रीलाई समर्थन गर्ने सहयोगी राजनीतिक दलहरू सायद राज्यलाई कब्जा गरेर अगाडि जान चाहनुहुन्छ। आजको स्थितिले त्यही त्यता दर्शाउँछ र त्यतातिर राजनीति विकास हुन खोजेको पाइन्छ आजको दिनबाट।
राज्यलाई कब्जा भन्नुको अर्थ के हो?
राज्यका अङ्गहरू आफ्नो अनुकूल चलाउने, राज्यका जति नै अङ्गहरू छन् आफ्नो अनुकूल चलाउने, म भन्छु तिमीहरू मान भन्ने, संविधान बमोजिम चल्न नदिने, कानुन बमोजिम चल्न नदिने, त्यो बाटोतर्फ राजनीति उन्मुख भएको छ आजबाट। यसलाई सरकारमा रहने राजनीतिक दलहरूले र प्रधानमन्त्रीजीले पुनर्विचार गर्नु भएन र गल्ती महसुस गर्नु भएन भने यो दुर्घटनातर्फ देशको राजनीति जान सक्छ।
तर यो विधि हेर्दाखेरि, प्रक्रिया हेर्दाखेरि प्रधानमन्त्रीले आजको दिनमा विश्वासको मत लिने भनेर केही दिन अगाडि नै घोषणा गर्नुभएको छ, त्यसै अनुसार सूचना जारी भएको छ, सभामुखले त्यसै अनुसार प्रक्रिया अगाडि बढाउनु भएको छ। प्रतिपक्षी दल मात्रै त्यसमा सहभागी हुन नचाहेको देखिएन र स्वयं प्रधानमन्त्रीले नै पनि नेपाली कङ्ग्रेसलाई विशेष गरी प्रतिपक्षी दललाई चेतावनी नै दिनुभयो, यो गलत काम गर्नुभयो, तपाईहरूले ठुलो मूल्य चुकाउनुपर्छ भनेर।
होइन, प्रतिपक्षले कुनै गलत गरेको छैन, आफ्नो विचारको निरन्तरतामा विपक्षी अडिएको छ, नेपाली काङ्ग्रेस अडिएको छ र अन्य विपक्षी दलहरू अडिएका छन्। हामीसँग हामी मात्रै छैनौँ, कङ्ग्रेस मात्रै पनि छैनौँ। तर प्रधानमन्त्रीले आज जुन तरिकाले विश्वास मत लिनुभयो, उहाँकै राजनीतिक जीवनको इतिहासमा एउटा दुर्घटना हो। उहाँले एक दिन फेरि पछि गएर यो पनि मैले गलती गरेछु भनेर पश्चाताप गर्नुबाहेक अब अर्को विकल्प के होला त उहाँका लागि पनि?
यो पश्चाताप त नेपाली कङ्ग्रेसले गर्नुपर्छ। नेपाली कङ्ग्रेस संसदीय अभ्यासको सबैभन्दा पुरानो खेलाडी, उसले आज संसदमा प्रधानमन्त्रीलाई विश्वासको मत लिने प्रक्रियामा अवरोध सृजना गर्ने प्रयत्न गर्यो।
अवरोध नखुलाइकन विश्वासको मत लिने प्रक्रियामा किन आउनुभएको उहाँ? उहाँले विश्वासको मत लिने सूचना दिनुभन्दा अगाडिदेखि अवरोध छ नि त संसद त,
नेपाली कङ्ग्रेसले जसरी नीति तथा कार्यक्रम पेश गर्नको लागि सरकारलाई सजिलो बनाइदियो, त्यसै गरी विश्वासको मत लिनका लागि पनि त एक दिनको बैठकमा त्यो सहजता दिलाउन त सक्थ्यो।
होइन? त्यो कुरा के हो भनेदेखि हामीले नीति कार्यक्रम पेस गर्ने कुरामा सहजता दियौँ भन्दैमा सबै कुरा दिइराख्नुपर्ने जरुरत होइन नि त। नीति कार्यक्रममा हामीले दिएकै कारणले आज उहाँले फेरि पेलेर जान खोज्नु भने यो नै गलत हो उहाँको।
प्रधानमन्त्री आफूले मात्रै पेल्नु भयो कि अरू कसैले पनि पेल्यो?
उहाँका सहभागी दलहरूको सहमति थियो होला, उहाँलाई जतिले विश्वासको मत दिए उहाँहरूको सहमति थियो होला, त्यसरी बुझ्नु पर्यो हामीले।
सत्तारूढ दलहरू वा प्रधानमन्त्रीलाई विश्वासको मत जसले दिए उनीहरू बाहेक पनि
दिए बाहेक त मलाई थाहा छैन। यो नेपालको राजनीतिमा आजको दिनमा आम जनतामा यो प्रधानमन्त्रीले ठिक गर्नुभयो भन्ने मानिस पाइँदैन। राजनीतिलाई सही ढङ्गले विश्लेषण गर्ने मानिसहरूलाई सोध्ने हो भने आज उहाँले जुन परिस्थितिमा विश्वासको मत लिनुभयो हतारिएर, उहाँलाई ठिक भन्ने मानिस पाइन्न।
सभामुखले जुन हिसाबले संसदीय प्रक्रिया, विश्वासको मत लिने प्रक्रियालाई अघि बढाउनु भयो, त्यसमा तपाईँहरूको टिप्पणी?
सभामुखको आजको काम गर्ने तरिका ठिक भएन। उहाँ कुनै सत्तारूढ दलको कार्यकर्ता जस्तो मात्रै देखिनुभयो आज, उहाँ सभामुख जस्तो देखिनु भएन।
उहाँले त फेरि संसदको नियमावलीहरू, धाराहरू, दफाहरू कोट गरी गरी प्रक्रिया अघि बढाउनु भएको छ त।
उहाँले जे जे कोट गरे पनि उहाँको व्यवहार आज उचित छैन। सभामुखको हैसियतले उहाँले न्युट्रल पोजिसन देखाउन सक्नु भएन। उहाँले सत्ता र प्रतिपक्षको बिचमा संसदमा यस किसिमका घटनाहरू हुँदाखेरि समाधान दिनको लागि जुन पहल गर्नु पर्थ्यो त्यो गर्नु भएन। विगतका सभामुखहरूले जसरी पहल गरेका थिए उहाँले गर्नु भएन। पटक्कै उहाँकै पार्टीको जसले स्वर्गीय हुनुभयो सुभाष नेम्बाङजी, उहाँको तुलनामा त उहाँ त छेउमा नै पुग्न सक्नु भएन। उहाँका पालामा धेरै घटनाहरू भएका थिए, तर उहाँले सबैलाई चित्त बुझाएर समाधान दिएर अगाडि बढ्नुभएको त इतिहास थियो नि। कमसेकम आफ्नै पार्टीको साथी, आफ्नै पार्टीको नेता पूर्व सभामुखको आचरणलाई सम्झेर पनि उहाँले आज अलिकति ध्यान दिनु पर्थ्यो, सबलाई चित्त बुझ्ने खालको वातावरण बनाउन सक्नु पर्थ्यो। आज नसके भोलि सक्नुहुन्थ्यो होला, समय त थियो नि पर्याप्त समय। उहाँले प्रधानमन्त्रीलाई के अरे सभा चलाउने कुरामा, प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने कुरामा सम्झाउनै नसक्ने निरीह अवस्थामा देखिन प्रस्तुत गर्नुभयो आफूलाई, जुन कुरा गलत हो। सभामुख निरीह होइन, सभामुख त संसदको सबैको नेता हो र सभामुखले सबभन्दा ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि संसदमा जनताको आवाज उठ्छ र त्यो आवाज उठाउने भनेको प्रतिपक्षले हो भन्ने कुरा उहाँले बुझ्न सक्नुपर्छ। त्यो बुझ्नु भएन उहाँले।
तर सभामुखको दायित्व भनेको त संसदको अवरोधलाई चिर्दै अगाडि बढाउने, संसदलाई प्रभावकारी ढङ्गले अघि बढाउने प्रयत्नमा उहाँ त लागिराख्नु भएको देखिन्छ। यो केही दिन यता उहाँले जसरी दलहरूलाई सहमतिमा आउनु, जसरी पनि संसद सुचारू गर्ने ढङ्गले सहमति गर्नु भन्ने हिसाबले आह्वान गरिराख्नु भएको छ, बैठकहरू राखिराख्नु भएको छ, प्रतिपक्षी दल सत्तारूढ दलका सचेतकहरूसँग बस्ने, प्रधानमन्त्रीसँग संवाद गर्ने, राजनैतिक दलहरूसँग उठबस गर्ने यो काम त गरिराख्नु भएको छ। तर त्यसअनुसार परिणाम नआइसकेपछि संसदीय गतिविधि रोक्न त उहाँले पनि पाउनु भएन।
उहाँको कार्यकुशलता देखिएन, उहाँको निष्पक्षता पनि देखिएन, उहाँको तटस्थता पनि देखिएन। यो त पक्का भन्नै पर्छ हामीले। उहाँले आफ्नो सत्तारूढ दलको आफ्नो पार्टीको नेताले भनेपछि अथवा प्रधानमन्त्रीले भनेपछि त्यही ढङ्गले पेलेर भए पनि हाउस सञ्चालन गर्ने खालको देखियो आज त। कम्ती उहाँलाई यति त थाहा हुनु पर्थ्यो, आज विश्वास मत लिनुभन्दा अगाडि प्रतिपक्षले बोल्न माग्दा किन बोल्न नदिएको? के कारण थियो बोल्न नदिन? के कारण छ? उहाँले जस्टिफाई गर्न सक्नुहुन्छ? प्रधानमन्त्री विश्वासमत लिँदै हुनुहुन्छ, केही दलहरू बोल्न खोजिरहेका छन् जो प्रतिपक्षमा छन्, उहाँलाई बोल्न नदिन उहाँलाई कहाँबाट अधिकार प्राप्त भयो?
प्रतिपक्षी दलहरू कहाँ बोल्न तयार छन्?
तयार थियो, आज मागेको समयमा आएको, उहाँले नदिएको, कार्यव्यवस्थामै मागेको, पहिले हाम्रो चिफ व्हिपले गएर भन्नुभइरहेछ।
बेल घेराउ गरिरहेका प्रतिपक्षी दलका सांसदहरूलाई
पहिले त्योभन्दा अगाडि बोल्न नदिएपछि वेलमा पुगेको अवस्था हो नि त। बोल्न नदिएपछि वेलमा पुगेको अवस्था त बुझ्नु पऱ्यो तपाईँले पनि।
कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रतिपक्षलाई बोल्न नदिने,
उहाँले कुरै सुन्न नचाहेको आजको दिनमा त हाम्रो चिफ व्हिपले भने बमोजिम, कार्यव्यवस्था गएका साथीहरूले भने भने उहाँले त कुरै सुन्न नचाहेको आज त। प्री प्लानमा पहिले सुन, मैले पहिले प्री प्लानमा आएको, सभामुखले आज कम्तीमा 2-4 घन्टा कम्तीमा पनि सत्ता पक्षलाई प्रतिपक्षलाई राखेर यो विषय अवरोध खुलाउने सम्बन्धी विषयमा उहाँले छलफल गराउन सक्नु पर्थ्यो।
यसलाई अलिकति प्रक्रिया के हुनु पर्थ्यो त्यो बताइदिनुहोस्।
आज नभए भोलि हुन्थ्यो होला नि त, ठुलो कुरा भएन नि। प्रधानमन्त्रीको विश्वास मत लिने समय टुङ्गिएको त थिएन नि, यो त दिमागमा राख्नु पर्थ्यो नि त उहाँले। यस्तो हतार्नु किन पर्थ्यो र आज? पर्दैन थियो। स्वयं प्रधानमन्त्रीले पनि सोच्नु पर्थ्यो, अहिले जुन अघि मैले कुरा भने उहाँले पनि सोच्नु भएन, सभामुखले पनि सोच्नु भएन।
ठिक छ,
समस्या त्यहाँबाट उत्पन्न भएको छ। उहाँको कस्तो लाग्छ भने
दुईजनाको हतारको कुरा गर्नुभयो, प्रधानमन्त्रीको हतारको एउटा विषय, सभामुखको हतारको अर्को विषय। के यी दुई फरक फरक पाटा हुन् या एउटै?
एकै ढङ्गले हिँड्न खोजेको, एकै ढङ्गले हिँड्न खोज्ने हो, त्यही त गलत हो।
प्रधानमन्त्रीले लिएको बाटोमा सभामुख हिँड्नुभयो,
सभामुखलाई भन्दा उहाँले सत्तारूढ दलको मात्रै कुरा सुन्नु खोज्नुभयो, उहाँको इच्छालाई पूर्णता दिन खोज्नुभयो, प्रतिपक्षको फिलिङ, प्रतिपक्षको भावना बुझ्न चाहनु पनि भएन र संसदको अवरोध खुलाउनेतर्फ कुनै पहल कदमी गर्न पनि चाहनु भएन आजका दिनमा। मैले बुझेको यति नै हो। यो विषयमा जति छलफल गरे नि नै हो।
सभामुखले गर्न सक्ने आजको विधि कुन ढङ्गले सभालाई अघि बढाउन सक्नुहुन्थ्यो? विश्वासको मत लिने प्रक्रिया कस्तो हुन्थ्यो?
उहाँले आज दलका नेतालाई एक ठाउँ राखेर छलफल गराउनु भयो, गराउँदै गराउनु भएन। कारण के हो? सत्ता र प्रतिपक्ष दलका शीर्ष नेतालाई एक ठाउँ राखेर छलफल गराउन सक्नुभयो। प्रधानमन्त्रीले विश्वास मत लिने मजाक विषय थिएन, ठट्टाको विषय थिएन यो। किन चाहनु भएन उहाँले? यहाँभन्दा धेरै मैले प्रश्न गर्नु आवश्यक छैन।
दलहरू बीचको एक आपसको खिचातानी सङ्घर्ष एकातिर छ, तर त्यसको दोष जति सबै सभामुखलाई लगाएर सत्तापक्ष र प्रतिपक्षका दलहरू ओभानो हुन सक्छन्।
यो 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 कहाँनिर तपाईँ खालि सभामुखमा पुगिराख्नु भएको छ भने यो कहिलेबाट सुरु भएको अवरोध, त्यहाँबाट तपाईँ स्टार्ट गर्नुहोस्। किन भयो अवरोध, त्यहाँबाट कुरा खोतल्नुहोस् न।
म त्यसमा जान्छु, तर विश्वासको मत लिने प्रक्रिया जुन हिसाबले अगाडि बढ्यो,
त्यहाँबाट आउँछ नि त, त्यहाँबाट आउँछ नि त, त्यहाँबाट आउँछ नि त, मूल कुरा त त्यहाँबाट आउँछ नि। यत्रो लामो समयदेखि संसद अवरोध छ, अवरोधको बिचमा विश्वासको मत लिन प्रधानमन्त्री प्रस्तुत हुनुहुन्छ हतारिएर, सभामुखको कुनै भूमिका देखिँदैन यो मिलाउने सन्दर्भमा। यहाँसम्म कि प्रतिपक्षलाई बोल्ने अवसर दिइन्न। यहाँभन्दा गल्ती के हुनसक्छ अरू ठुलो?
त्यसो भए बताइदिनुहोस्, कुनै दिन तपाईँहरूले प्रतिपक्षमा रहेर पनि पुष्पकमल दाहाललाई विश्वासको मत दिनुभएको थियो, समर्थन गर्नुभएको थियो।
हो,
आज उहाँले चौथो पटक विश्वासको मत लिन आउँदाखेरि तपाईँहरू बेल घेराउ गरिरहनु भएको छ। तपाईँ राष्ट्रिय सभामा हुनुहुन्छ, राष्ट्रिय सभा पनि अवरुद्ध नै छ। यो परिस्थितिको निर्माण कसरी भइराखेको छ? प्रधानमन्त्री पुष्पकमल दाहालको बाटो कता गइरहेको छ? उहाँले लिन चाहेको गन्तव्य के हो? यसमा अलिकति सविस्तार बताइदिनुहोस्।
आजको दिनको घटनाले राजनीतिक कोर्सलाई नै परिवर्तन गर्न खोजेको कि जस्तो देखिन्छ आजको घटनाले। यसको संक्षिप्तमा एक वाक्यमा भन्दाखेरि आज यो मल्टिपार्टी डेमोक्रेसीको इतिहासमा, संसदीय अभ्यासमा एकदमै गल्ती भएको छ। यो गल्तीको निरन्तरता हुने हो भने राजनीतिक कोर्स ठिक ठाउँमा बढ्दैन, राजनीतिक बाटो ठिक ठाउँमा अगाडि जाँदैन।
यो अमूर्त जस्तो लागिराखेको छ। तपाईँले राजनैतिक कोर्स गलत ढङ्गले अघि बढ्छ वा ठिक ठाउँमा जाँदैन भन्नुको अर्थ नेताहरूले यस्तो घुमाउरो भाषा, एब्स्ट्र्याक्ट भाषा बोलिराख्नुहुन्छ, त्यसलाई अलिकति बुझिने भाषामा बताइदिनुहोस् न कमसेकम। मैले
यसमा एब्स्ट्र्याक्ट छैन, यसमा कुनै यो भावनात्मक मात्रै छैन होइन। अहिले जुन सिस्टम हामीसँग छ, जुन पद्धति हामीसँग छ, जो पद्धतिको जुन गन्तव्य छ, लक्ष्य छ, जुन संविधानले निर्धारण गरेको छ, त्यो निर्धारण गरेको बाटोमा देश अगाडि जान सक्दैन। जान नसक्दा के के समस्याहरू आइपर्छन् त त्यसबेलै थाहा होला नि।
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा अहिले देशलाई चलाइराखेका छौँ। यसैमाथि प्रश्न, गणतन्त्रमाथि प्रश्न, लोकतन्त्रमाथि प्रश्न, यो सबै कुरा गर्नुभएको
यो कस्तो भएको छ भने जुन संवैधानिक व्यवस्था छ, तपाईँले भनेको मूल विशेषतासहित जुन भन्नुभयो र जुन देशमा एकदम पनि चैन शान्ति एकदम छ अहिले, कहीँ कतै केही छैन संसदमा बाहेक।
छ र?
संसदमा गृहमन्त्रीको एकदम कडा एकदम उत्तेजनात्मक अभिव्यक्ति बाहेक अन्त कतै त्यसो देखिँदैन नि खासै रूपबाट, समस्या रहितै देखिन्छ हिसाबले हेर्ने हो भने। समस्या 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 जनताको समस्या समाधान गर्नेतर्फ सरकारभन्दा पार्लियामेन्टबाटै समस्या खडा गर्न सरकार उद्धत देखिन्छ।
हावामा शान्ति देखिन्छ तर मान्छेहरूको मनमा चैन छैन।
यो त बिल्कुल राम्रो भएन। त्यसबाट उत्पन्न बाटो कहाँ पुग्छ त? ठिक ठाउँमा त पुग्दैन, गलत ठाउँतिर जान्छ।
त्यो गलत ठाउँ भनेको कता हो, मैले बुझ्न चाहेको त्यो हो।
गलत ठाउँ भनेको यो व्यवस्थाले चाहेभन्दा फरक, यो संवैधानिक व्यवस्थाले चाहेभन्दा फरक। तपाईँले आफ्नो घरभित्र बसेर घरको व्यवस्थापनमा राम्रो ध्यान दिनुहुन्न भने के घर सधैँ राम्रो रहिरहन्छ?
उसो त प्रधानमन्त्रीले बेला बेलामा सार्वजनिक अभिव्यक्तिमा पनि दिनुहुन्छ, म रहुन्जेल उथलपुथल रहन्छ, हलचल भइराख्छ भन्ने खालका अभिव्यक्ति उहाँको आइ नै रहन्छ। त्यो उथलपुथल भनेको के प्रधानमन्त्रीले अस्थिरतालाई जोगाइराख्ने, स्थिरता होइन, त्यसतर्फ उद्यत हुनुहुन्छ भन्न खोज्नु भएको हो वा हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थामाथि नै?
यो मैले बुझेको चाहिँ के हो भने यसको उहाँको अस्थिरता के हो भन्ने कुरा त यसको व्याख्या त गर्ने अधिकार उहाँलाई नै होला, तर उहाँले लात्ताले हानेर उथलपुथल ल्याउँछु भन्ने शब्द जुन प्रयोग गर्नुभयो, यो चाहिँ प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको मुखबाट आउने शब्दहरू होइनन्, उचित होइनन्। यति भनौँ, अहिले धेरै टिप्पणी मैले किन गर्नु पर्यो? म भइन्जेलसम्म लात्ताले हानेर पनि उथलपुथल ल्याउँछु भन्ने शब्द जुन प्रयोग गर्नुभयो नि, रेकर्ड छ उहाँको होइन, यो चाहिँ गलत गर्नुभयो फेरि।
तपाईँहरूमाथि आज कतिपयले गर्ने प्रश्न चाहिँ के पनि हो भने, नेपाली कङ्ग्रेसले संसदमा जुन विषय उठाएर संसद अवरोध गरिराखेको छ, होला त्यो एउटा विषय होला, तर जनजीविकाका थुप्रै अरू सवालहरू छन् जुन विषय प्रतिपक्षले दह्रोसँग उठाउनु पर्ने थियो, आफ्नो एउटा अडानका कारण, एउटा मागका कारण ती विषयहरू ओझेलमा परे।
अनि एउटा ठुलो समस्या नेपालमा खडा भएका सहकारीहरूको समस्या हो। अरबौँ रुपियाँ धेरै सहकारी ठुला संस्थाहरूमा अपचलन भएको पाइन्छ, दुरुपयोग भएको पाइन्छ, ठगी भएको पाइन्छ, शब्द प्रयोग गर्नुहोस्। र त्यसमा त्यसका बचतकर्ताहरूमाथि बहुत ठुलो अन्याय भएको पाइन्छ। यो सानो विषय होइन, जनताकै विषय हो नि, जनताको आवाज हो यो। सहकारीहरू सङ्कटग्रस्त हुँदै गए धेरै, अनि अहिले जुन उठान भएको छ ती सहकारीहरूमा जुन समस्याहरू देखिए, जहाँ अपचलन भयो, जसमा स्वयं गृहमन्त्री रवि लामिछाने समेत त्यससँग रहे भन्ने कुरा प्रतिपक्षबाट उठिसकेपछि, प्रमाणसहित उठिसकेपछि, अनि त्यसमा समिति बनाउन तयार रहिसकेपछि, सरकार समेत तयार रहिसकेपछि समितिको टिओआर बनाउने कुरामा, कार्यक्षेत्र लेख्ने कुरामा चलिरहेको बेला त हो नि त आजको दिनमा। त्यसमा संसदीय छानबिन समिति बनाउन तयार हुने सरकार, तर संसदीय छानबिन समिति नबनाइकन अगाडि जान खोज्दाखेरि उत्पन्न भएका विषयहरू हुन् नि त्यो कुरा त। त्यस कारणले तपाईँले भन्न खोजेको
यहाँलाई सम्झना पनि दिलाउँ, 31,000 भन्दा बढी सहकारी संस्थाहरू छन् यो देशमा, विभिन्न प्रकृतिका, विभिन्न आकारका। त्यसमध्येमा 20वटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरिएको छ, जसमा बचतकर्ताको रकम डुबेको छ। यी सहकारी समस्याग्रस्त सहकारीहरू कसरी उँभो लाग्छन् वा बचतकर्ताको रकम कसरी फिर्ता गर्न सकिन्छ भन्ने विषयमा योभन्दा अगाडि करिब करिब 1.5 दशकको बिचमा 7वटा विभिन्न स्तरका आयोग समितिहरू बनेका छन्। यी सबैले आफ्ना खालका अध्ययन गरेका छन्, अनुसन्धान गरेका छन्, प्रतिवेदन बुझाएका छन्। तर तपाईँहरूले केमा मात्रै ध्यान दिइराख्नु भएको छ भने गृहमन्त्री रवि लामिछाने र उहाँ जोडिएको 3वटा सहकारीको नाम मात्रै जोडिराख्नु भएको छ।
यहाँ मूल मुख्य कुरा त के हो भने यसको छानबिन गर्ने निकाय प्रहरी सङ्गठन हो। प्रहरी सङ्गठन गृहमन्त्रीको मातहत हुन्छ। उहाँ मुछिएको संस्थाको उहाँमाथि उहाँकै मातहतको प्रहरीले कसरी छानबिन गर्छ, कसले विश्वास गर्छ? तपाईँलाई कुरा बताउँ, योभन्दा अगाडि सुन प्रकरण उठेको थियो हाउसमा, एमाले कुरा उठायो, छानबिन त गृहमन्त्री त इन्भल्भ हुनुहुन्न थियो त्यस बेलाको गृहमन्त्री, तथापि त्यसमा त छानबिन समिति गठन भयो नि त। धेरै टाढाको इतिहास अझै भन्छु अझै भन्छु अझै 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 मेरो प्रश्न कुरा सुन्नुहोस्।
त्यति बेला नेपाली कङ्ग्रेस सरकारमा थियो र तपाईँहरूलाई लाग्यो कि गृहमन्त्रीले अनुसन्धान गर्नुहुन्न, छानबिन गर्नुहुन्न भन्ने।
त्यसमा छानबिन समिति बन्यो, जतिलाई गृहमन्त्रीमाथि त्यस बेलाका गृहमन्त्रीमाथि कुनै प्रश्न छैन। अहिलेका गृहमन्त्रीमाथि तपाईँले भनेकै सहकारीहरूको रकमको अपचलनको प्रश्न उठ्यो, सार्वजनिक रूपबाट उठ्यो, प्रहरी कार्यालयले बुझाएको प्रतिवेदन नाम जोडिएर आयो, पोखरा महानगरले बनाएको प्रतिवेदन नाम जोडिएर आयो, यस्ता धेरै प्रमाणहरू आए म भन्छु। त्यसको अनुसन्धान कसले गर्ने? प्रहरीले गर्ने हो। अब प्रहरी उहाँकै मातहतमा चाहिँ गृहमन्त्रीको, हिजो त्यस्तो अभिव्यक्ति दिने गृहमन्त्रीको मातहतमा रहेको प्रहरीले अनि यो विषयमा उहाँमाथि निष्पक्ष अनुसन्धान गर्न सक्छ? हामीले विश्वास गर्न सक्छौँ? जनताले विश्वास गर्न सक्छन्? त्यसैले प्रश्न यहाँनिर उठेको छ नि त।
एउटा प्रसङ्ग नि, नेकपा एमाले आफू प्रतिपक्षमा हुँदाखेरि गृहमन्त्री माथि नै उति बेलाका तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको संलग्नताका विषयमा पनि प्रश्न उठाएको थियो। छानबिन भएन, उहाँको संलग्नता हुन सक्छ, यसका बारेमा छानबिन हुनुपर्छ, गृहमन्त्रीले आफ्नो तहबाट हस्तक्षेप गर्नुभयो अनुसन्धानहरूमा भनेर प्रश्न उठाएको थियो नेकपा एमाले।
ना ना त्यस बेला बताउँछु, त्यस गृहमन्त्रीजीले उहाँ त्यस बेला उठाएको एमालेको प्रश्न गृहमन्त्रीजीले उचित छानबिन गर्न सक्नु भएन, सारांशमा एक वाक्य। तर स्वयं गृहमन्त्री यसमा सुन तस्करीमा इन्भल्भ हुनुभयो र तस्करी गर्नुभयो भनेर उहाँले कुरा उठाएको होइन। अहिले कुरा उठ्यो के त भन्नाले सारा प्रमाण आएको छ, साथीहरूले संसदमा देखाउनु भयो अरे।
सुन तस्करलाई किन जोगाएको, एयरपोर्टमै किन नपक्रेको, किन ट्याक्सीमा आएर समातेको, कहाँ कहाँ पुगेका हुन् यी तस्करहरू, त्यहाँ किन नपुगेको भनेर एमाले सोधेकै हो।
अझ तपाईँलाई भन्छु, रुपेश दाईलाई बताउँछु त एमालेको
गृहमन्त्रीमाथि प्रश्न उठाएकै हुन् नेकपा एमाले।
म त
मैले अघिल्लो कार्यक्रममा एमालेका नेतालाई सोधेकै हो यो विषयमा।
अझै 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 भन्छु रुपेशजी, म त्यस बेलाका गृहमन्त्रीले सुन तस्करीमा संलग्न भए, सुन तस्कर गरे भनेर कसैले कुरा उठाएको थियो र? थिएन। उहाँले अनुसन्धानलाई ठिक ढङ्गले बढाउन सक्नु भएन भन्ने सम्बन्धको प्रश्न उठाएको हो, त्यसैले छानबिन समिति गठन भयो। अहिलेका गृहमन्त्रीमाथि के प्रश्न उठ्यो त भन्नाले उहाँले सरकारीको रकम आफै अपचलन गर्नुभयो, ठगीमा इन्भल्भ हुनुभयो, त्यसैले यसको निष्पक्ष छानबिनका लागि संसदीय छानबिन समिति चाहियो। किन चाहियो भने प्रहरीले यो विषय अनुसन्धान गर्न सक्दैन।
उहाँहरूले बुझेको त के हो भने तपाईँहरूलाई गृहमन्त्रीका रूपमा रवि लामिछानेलाई हेर्नु नै छैन। उहाँले राजीनामा दिने बित्तिकै वा समिति गठन गर्ने बित्तिकै उहाँले राजीनामा दिनुपर्छ। त्यसो भइसकेपछि गठबन्धन पनि फुट्छ, यो गठबन्धनै टिक्दैन भन्ने नेपाली कङ्ग्रेसले भित्रैबाट चाहेको त्यति मात्रै हो, अर्थ केही होइन।
न हामीले भनेको छैनौँ।
नेपाली कङ्ग्रेसलाई सहकारीको यो ठगी यान त्यान यो विषयमा अनुसन्धान गराउनु छैन, गृहमन्त्रीलाई राजीनामा गराउनु छ, गठबन्धन भत्काउनु छ, बस यति हो
यो भनाइ कसको, तपाईँको कि रविको हो?
उहाँहरूको।
त्यसो भन्नुहोस् न, तपाईँको होइन रविको भनाइ हो भने उहाँ त भनिराख्नै पर्छ नि।
नेकपा एमालेको भनाइ हो,
हिजोको भाषण सुनिराखेको छ नि, सुन्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको गृहमन्त्रीको भनाइ हो यो।
अरूको कुरा छोडिदिउँ न। गृहमन्त्री रवि लामिछानेले जो रोस्टरमा उभिएर बोलेको त हामीले प्रष्टै सुन्यौँ, देख्यौँ, जनताले देख्यो, सुन्यो, गृहमन्त्रीको अभिव्यक्ति कस्तो आयो भन्ने कुरामा यसमा थप भन्न परेन। तर एउटा कुरो त प्रष्ट हो नि त, उहाँलाई साँच्चै छानबिन समिति गठन हुँदैन भन्ने लागेको भए छानबिन समिति गठन गरौँ भनेर किन यो टिओआर बनाउनको लागि उहाँले कार्यदल बनाएको, आफ्नो साथी पठाएको? तपाईँलाई नै मेरो एउटा प्रश्न जवाब दिनुहोस्, तपाईँले आफै अहिलेको प्रश्नको आधारमा उहाँ आफैको शीर्ष नेताहरू बैठकमा बसेर ल छानबिन समिति बनाऊ, म तयार छु, एउटा कार्यदल बनाऊ, म मान्छे पठाउँछु भनेर किन कार्यदल बनाएको? संसदीय छानबिन समिति बनाउन तयार भइसकेपछि त्यसको कार्यक्षेत्र निर्धारण गर्ने कुरामा किन उहाँले सङ्कोच मानेको? किन सरकारले सङ्कोच मानेको? उहाँ क्लिन हुनुहुन्छ भने त 15 दिनमा क्लिन चिट पाइहाल्नुहुन्छ नि, किन 16 दिन पनि लाग्छ? उदाहरण छ त, पहिले रामशरण महतो हाम्रै अर्थमन्त्री हुनुहुन्थ्यो, प्रश्न उठाएको एमाले होइन, उहाँले त आफै राजीनामा दिनुभयो छानबिन समिति गठन भएपछि त। आजको दिनमा त हामीले गृहमन्त्रीको राजीनामा पनि मागेका छैनौँ, त्यो पनि मागेका छैनौँ नि हामीले। छानबिन समिति गठन गर्ने तयार हुने अनि के उहाँमाथि छानबिन गर्नुपर्छ, उहाँ इन्भल्भ भएका सरकार छानबिन गर्नुपर्छ भन्ने कुराको कार्यक्षेत्र लिन किन गाह्रो मानेको? हाम्रो त भनाइ अझ के हो भने होला उहाँले भने जस्तै उहाँ सफा हुनु होला, एकछिन मान्नुहोस्, उहाँ कहीँ इन्भल्भमेन्ट हुनु नहोला, उहाँले कुनै एक पैसा लिएको छैन होला सहकारीहरूको, एकछिन मान्नुहोस् उहाँले भने जस्तै त्यो मान्ने हो भने त झन् छिटो संसदीय छानबिन समिति बनाऊ, जे जे लेख्नुपर्छ कार्यक्षेत्र लेख्नुहोस् भनेर भन्नुपर्ने उहाँले हो नि त, किन भने त्यो
अड्केको के विषयमा हो त? यहाँहरूले उहाँमाथिको उहाँको नाम किटेरै लेख्नुपर्छ, कसरी लेख्नुपर्छ?
किटेर होइन, हामी त्यस्तो भनेको छैनौँ।
के भन्नुभएको छ?
अहिले संसदमा गृहमन्त्री रवि लामिछाने सहकारीमा संलग्न रहेर ठगी गरेको व्यापक चर्चा आएको सन्दर्भमा उठेका विषयमा निम्न प्रकार छानबिन गर्ने भनेको त हो नि। त्यो लेख्न किन तयार नभएको? प्रतिपक्षले उठाएको कुरा के छ त हाउसमा? यही कुरा होइन र?
उहाँलाई आफ्नो नाम लेख्नु छैन, कार्यादेशमा उहाँको नाम उल्लेख नहोस् भन्ने उहाँको चाहना हो।
अच्छा, अनि के अनि छानबिन चाहिँ तपाईँमाथि गर्ने हो त रुपेशजी, उहाँमाथि नै गर्ने हो छानबिन त?
छानबिन त फलानो फलानो सहकारीमा भएको अपचलन, रकम अपचलन जे छ त्यसका बारेमा छानबिन गरौँ भनेर भन्दाखेरि जो जो मुछिएका छन् सबै आउने भए त होइन र?
मैले बुझेँ सबै आउने उहाँ कहाँ त्यसमा तयार हुनुभयो, कहाँ त्यसरी आयो, तपाईँले कहाँ पाउनु उहाँ सहमत भएको त्यसरी?
नमिलेको विषय के हो त? उहाँहरू के चाहनुहुन्छ? यो समितिले के गरोस् भन्ने चाहनुहुन्छ?
आजबाट हामीले के बुझ्यौँ भने हिजो गृहमन्त्रीको अभिव्यक्तिपछि र आज प्रधानमन्त्रीले यो जबरजस्ती विश्वासमत लिएपछि हामीले बुझ्ने कुरा कहाँ पुग्यो भने छानबिन समिति गठन गर्न उहाँहरू तयार हुनुहुन्न।
भोलिबाट कार्यदलले फेरि काम थाल्ने भन्दैछ।
अब फेरि रियलाइजेसन भयो भने त होला, फेरि रियलाइजेसन हुन्छ नि कहिलेकाहीँ कहिले
कार्यदलका संयोजक कानुन मन्त्री पदम गिरीज्यूले भोलिबाट हामी काम थाल्छौँ भन्नुभएको छ।
बुझेँ
अब त्यो काम थाल्ने भनेको चाहिँ के त?
त्यो उहाँलाई सोध्नुहोस् न। काम त आज पनि थाल्नुभयो नि, हिजो पनि थाल्नुभयो नि, काम त हिजो पनि थाल्नुभयो, आज पनि थाल्नुभयो, अवरोधको बावजुद विश्वासमत आज लिनुभयो। त उहाँलाई सोध्नुहोस् न प्रश्न, तपाईँले काम त राम्रै थाल्नुभयो नि, गृहमन्त्रीको जवाफ पनि राम्रै आयो नि, आज प्रधानमन्त्रीको विश्वासमत पनि राम्रै वातावरणमा लिनुभयो नि। त्यहाँ त्यो तपाईँको त्यो प्रश्नको जवाफ चाहिँ उहाँलाई सोध्ने हो, पदम गिरीजीलाई नै सोध्ने हो, हामीलाई सोध्ने होइन।
अब त्यो संसदीय छानबिन समिति बन्यो मानौँ, तपाईँले भने जस्तै गरेर बन्यो, के त्यो छानबिन समितिले यत्रा धेरै सहकारी संस्थाहरूमा भएको रकम अपचलनको कुरा होला, बचतकर्ताले आफ्नो रकम फिर्ता नपाएको कुरा होला, त्यसलाई सम्बोधन गर्छ? बचतकर्ताको रकम फिर्ता हुन्छ?
त्यो त छानबिन समिति बनिसकेपछि, त्यसको कार्यक्षेत्र बनिसकेपछि अनि यो प्रश्न उठाउनु न तपाईँले। अहिले छानबिन समिति बन्छ बन्दैन, बने कस्तो बन्छ, कार्यक्षेत्र के हुन्छ भन्ने कुरो टुङ्गो छैन। अनुमानका भरमा मैले किन जवाफ दिने तपाईँलाई?
मैले यहाँलाई निवेदन गरेँ, योभन्दा अगाडि 7वटा विभिन्न तहका स्तरका आयोग बने, समिति बने, तिनले निकै लामो समयसम्म छानबिन गर्यो, अध्ययन गर्यो, प्रतिवेदनहरू पनि आए, सरकारलाई बुझाइयो, त्यसमा काम भएको छैन, सरकारले गर्न सकेको छैन।
मेरो आफ्नो बुझाइ अब मैले बुझेँ, तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ
न यी प्रतिवेदनहरू कार्यान्वयन गरौँ, उनीहरूका सुझावहरूलाई कार्यान्वयन तहमा लैजाउँ भनेर सांसदहरूले संसदमा कुरा उठाएका छन्, त्यसको कुनै अर्थ छैन।
मैले तपाईँलाई भन्न खोजेँ,
अनि यो समितिले ल्याउने प्रतिवेदनमा काम हुन्छ भनेर कसरी पत्याउने?
यो मूल विषयमा फेरि आउनुहोस् न। तपाईँले सोध्न खोजेको आशयको केन्द्रीय विषयमा के पाउँछु भने यो संसदीय छानबिन समितिले काम गर्न सक्छ यत्रो ठुलो परिधिभित्र रहेर भन्ने कुरा छ नि। त्यो त कार्यक्षेत्र बनेपछि थाहा हुन्छ। एक महिनामा टुङ्गिने गरी कार्यक्षेत्र बन्छ कि 6 महिना लाग्ने गरी बन्छ कि अहिले भन्न सकिएन नि त। कार्यक्षेत्र बन्न दिनुहोस् न। यसका दुईवटा विषय हुन सक्छन्। एउटा रवि लामिछानेजीमाथि जुन संसदमा कुरा उठ्यो एउटा विषय त्यो बन्न सक्छ, जुन सहकारीहरूको छ स्पेसिफिक विषय त्यो हुनसक्छ। अरू विभिन्न सहकारीहरू जुन छन् जहाँ ठुलो अपचलन भएको सहकारीहरू सङ्कटग्रस्त हुँदै गएको जुन देखिन्छ त्यसमा नीतिगत सुझाव दिने कुरा अर्को विषय बन्न सक्छ। तर संसदीय छानबिन समिति नबनिकन त्यसको कार्यक्षेत्र निर्धारण नभइकन त अहिले अनुमानका भरमा बोल्नु उपयुक्त हुन्न।
कतिले त अब तपाईँहरूले गृहमन्त्री रवि लामिछानेलाई एकपटक डामेर मात्रै छोड्ने, कमसेकम डामेर चाहिँ छोड्ने हो।
त्यस्तो होइन, हाम्रो उहाँप्रति कुनै व्यक्तिगत रूपले कुनै साथीहरूले नि उहाँले पूर्वाग्रह राखेको मैले त पाउँदैन।
एउटा कुरा बताइदिनुहोस् न, तपाईँ आफू पनि गृहमन्त्री भएर कार्यभार सम्हालेको व्यक्तित्व, अहिले गृहमन्त्रीका रूपमा रवि लामिछाने हुनुहुन्छ, नयाँ पार्टी, नयाँ शक्ति, नयाँ जोस, नयाँ उत्साह, आशा पनि गरिएको छ 21 सिटसहित संसदमा प्रतिनिधित्व गर्नुहुन्छ। नेपाली कङ्ग्रेसको नेतृत्वमाथि जसरी गृहमन्त्रीज्यूले केही प्रश्नहरू संसदको रेकर्डमा रहने गरेर उठाउनु भएको छ, जस्तो उदाहरणको लागि देशभित्रको सूचना, राज्यको सूचना विदेशी नियोगहरूलाई बेच्ने काम नेताहरूले गर्नुभयो र ती नेताहरू संसदमा अहिले पनि हुनुहुन्छ भन्ने खालको अभिव्यक्ति उहाँको आयो।
गृहमन्त्रीले रोस्टमबाट बोलेका कुरा अराजनीतिक र गैर जिम्मेदार छन्। उहाँका हिजोका जुन अभिव्यक्ति छन् संसदमा उभिएर रोस्टमबाट बोलेका अभिव्यक्तिहरू आपत्तिजनक छन्, खेदपूर्ण छन्, निन्दनीय छन् र भर्त्सनायोग्य छन्। जति आपत्ति गरे पनि पुग्दैन। राजा महेन्द्रको कार्यकालमा नेपाली काङ्ग्रेसलाई बीपी कोइराला जेलमा थुनेर अराष्ट्रिय तत्त्व भनेका थिए। राष्ट्रिय सुरक्षाका सूचनाहरू बेचेको भन्ने त्यस्तो दर्जाको आरोप लगाएको पनि थिएन। आज आएर गृहमन्त्रीजीले बोल्नुभएको छ। हाम्रो त प्रधानमन्त्रीजीमाथि प्रश्न छ यसमा, के सरकारको काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण यही हो? हामी चुनौती दिएर भन्न चाहन्छौँ, यसलाई कि त प्रमाणित गर कि त गृहमन्त्री हटाऊ। अब के काङ्ग्रेस सूचना बेच्ने हो? प्रधानमन्त्रीले देशलाई कता लान खोजेको हो? हामी गृहमन्त्री जान्दैनौँ। अब म अहिले यसबाट भन्न चाहन्छु, तपाईँ मार्फत भन्न चाहन्छु, प्रधानमन्त्रीले आफ्नो गृहमन्त्री लिखित पढेको छ उहाँले, हामीले हेरेका छौँ, कुनै उत्तेजनामा आएर बोलेको छैन। उहाँले सोची सम्झी लिखित रूपबाट आएर उहाँले बोल्नु भइरहेछ। काङ्ग्रेसलाई यत्रो सङ्गीन आरोप लाउन उहाँले कहाँबाट आधार पाउनुभयो? कहाँ उभिएर बोल्दै हुनुहुन्छ उहाँ? उहाँले मजाक मजाक केटाकेटी खेले जस्तो ठान जुन बोल्नुभएको छ हिजो, यसले गम्भीर मोड लिन्छ। हामीले आज निर्णय गरेका छौँ संसदीय दलबाट, संसदीय दलका कार्य समिति बसेर निर्णय गर्छौँ पर्सिको दिनमा। गृहमन्त्रीले जुन आरोप लगाउनु भएको छ नेपाली काङ्ग्रेसमाथि, काङ्ग्रेसका केही साथीहरू भनेर साङ्केतिक रूपबाट हामी चुनौती दिन्छौँ, प्रमाणित गरेर देखाउनुहोस्।
ओहदाको नाम लिनुभएको छ,
हामी चुनौती दिन्छौँ, प्रमाणित गरेर देखाउनुहोस्। लाग्छ हिजो त उहाँको बोल्दाखेरि सामुन्नेमा काङ्ग्रेस भएको है, हातमा डन्डा भएको, डन्डीले हान्ने खालको जस्तो उहाँको बडी ल्याङ्ग्वेज देखिन्थ्यो, स्वर देखिन्थ्यो, स्वर देखिन्थ्यो।
तपाईँलाई त्यस्तो लाग्यो?
इभन पञ्चायतकालमा कुनै गृहमन्त्रीले यसरी प्रस्तुत भएका छैन काङ्ग्रेस कम्युनिस्टहरू विरुद्धमा। एक सुन्नुहोस् कुरा, राजा महेन्द्रकै भने उनले पनि कहिले यत्रो ठुलो आरोप लगाउन सकेन काङ्ग्रेसमाथि। राजा ज्ञानेन्द्रको शासनकालमा उनको गृहमन्त्री कमल थापाले पनि यत्रो सङ्गीन आरोप लगाएर कहिले बोलेनन्, यस्तो उत्तेजित र यस्तो हिंसक अभिव्यक्ति कहिले दिएनन्। त्यही कारण गृहमन्त्रीको पदको दुरुपयोग हिजो उहाँले गर्नुभयो। गलत, असत्य, झुट्ठा, भ्रामक अभिव्यक्तिहरू दिएर।
म यो विषयमा यति धेरै लामो संवाद गर्न चाहिरहेको छैन। संसदको हिजोको गतिविधि, तपाईँहरूको आजको गतिविधि यो हेरिरहँदाखेरि कुनै हिसाबले एउटा आम नागरिकका हिसाबले उत्साह दिने कुनै पनि काम भइराखेको छैन। तर तपाईँले जसका विरुद्ध यी विशेषणहरू प्रयोग गर्नुभयो तिनै व्यक्तित्वलाई प्रधानमन्त्रीको अफर लिएर चाहिँ किन जानुभयो त?
को गएर अफर लिएर? उहाँ आफै नेता आएर कोठा कोठा चार्दै हिँड्नुभएको छ त, थाहा छ त हामीलाई।
उहाँले भन्नुभयो हिजो,
धेरै कुरा किन खोतल्नु पऱ्यो मैले अहिले, किन खोतल्नु पऱ्यो? हिजो मात्रै उहाँ कहाँ कहाँ पुग्नु दिनभरि सोधे हुन्छ नि त बिहानदेखि। उहाँलाई बोलाएर सोध्नुहोस् न, मलाई सोधे जस्तो।
उहाँ त आउन तयारै हुनुहुन्न नि, मिडियाको अगाडि हामी हाम्रा प्रश्नहरूको सामना गर्न कहाँ तयार हुनुहुन्छ?
त मिडियामा आउन सक्ने, रोस्टमको दुरुपयोग गर्ने संसदको अनि ठुला कुरा गरेर हुन्छ?
जबकि उहाँले के भन्नुभएको थियो भने एकपटक मलाई बोल्न दिने हो भने तपाईँहरूको बोल्ती बन्द गरिदिन्छु, समिति गठन गर्नु पर्ने पर्दैन भन्नु।
बोल्ती बन्द होइन। राणाहरूले काङ्ग्रेसको बोल्ती बन्द गर्ने प्रयास गरे, पञ्चहरूले गरे, 30 वर्षसम्म पञ्चायतले गर्यो। धेरै कुरा भन्न चाहन्न म। काङ्ग्रेसको बोली बन्द भएको छैन। काङ्ग्रेसले साथ साथ बताउँछु म, सहजै बताउँछु, तपाईँलाई बताउँछु म, रवि लामिछानेजीहरूले इतिहास सम्झे हुन्छ।
नेपाली कङ्ग्रेसले रवि लामिछानेज्यूलाई प्रधानमन्त्रीको अफर गरेको होइन।
7 सालको क्रान्तिदेखि अस्ति 62 63को आन्दोलनसम्म गणतन्त्रमा पुग्दासम्म काङ्ग्रेसले बगाएको रगत छ। यसले चाहिँ कहाँ गएर काङ्ग्रेसमाथि नबोले हुन्छ उहाँहरूले, ठुला कुरा नगरे हुन्छ उहाँहरूले। उहाँहरूले मुठभेड खोजेको हो भने काङ्ग्रेस तयार छ।
उहाँले नेपाली कङ्ग्रेससँग मुठभेड किन चाहनुहुन्छ?
किन चाहनु उहाँलाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ?
तपाईँहरूलाई के लाग्छ? बुझ्न त बुझ्नुहुन्छ नि, भाषा, राजनीतिक भाषा बुझ्नुहुन्छ, गतिविधि बुझ्नुहुन्छ, कमसे कम तपाईँले बुझ्नुहुन्न भन्ने कुरा त म पत्याउँदिनँ।
उत्ताउलो र बुझ्छु उत्ताउलो र दम्भ, अहङ्कार,
के को अहङ्कार?
पदको
त्यो पद त जुनसुकै बेला जान सक्छ नि।
त्यो उहाँलाई सोध्नुहोस् कहिलेसम्म अहङ्कार हो भनेर।
तपाईँ गृहमन्त्री हुँदाखेरि त्यस्तो अहङ्कार आउँथेन?
मलाई कहिले आएन यस्तो अभिव्यक्ति दिने त।
सत्तामा पुगिसकेपछि नेपालका नेताहरूमा त्यो अहङ्कारको भाव आउँदैन भन्ने कुरा पत्याउन निकै गाह्रो छ सिटौलाज्यू।
म तँलाई बताउँछु, म गृहमन्त्री छँदा त देश बहुत ठुलो द्वन्द्वमा, सशस्त्र द्वन्द्वमा आक्रान्त भएको अवस्था गृहमन्त्री हुँ। मुलुकबाट शान्ति ल्याउने काम गर्नु थियो, शान्ति ल्याउने काम गर्ने भूमिका निर्वाह गरेँ। सरकारी वार्ता टोलीको संयोजक भएर पनि काम गरेँ, होइन।
हो,
माओवादीको हातबाट हतियार छुट्यो, त्यसमा शान्ति कायम छ। आज देशभर शान्ति छ। म गृहमन्त्री हुँदा देशभर कोही घुम्न सक्दैन थियो। आज देशभर कहीँ पनि जाँदा कसैलाई कुनै अवरोध छैन, डराउनु पर्ने कोहीसँग छैन आजका दिनमा, मूलभूत रूपबाट होइन, त्यस्तो द्वन्द्व कहीँ पनि छैन। शान्तिकालीन गृहमन्त्रीका हिजोका अभिव्यक्तिहरू अशान्तकालीन युग ल्याउन उन्मुख देखिन्छन् नि त। के गर्न खोजेको यो? एकदम आश्चर्य लाग्दछ, यो त एकदम आश्चर्य लाग्दछ।
त्यो सम्झना हामीलाई छ। तपाईँले जसरी द्वन्द्वरत पक्षलाई शान्ति वार्तामा ल्याउने, त्यो बिचमा कतिपटक वार्ताहरू कति कति ठाउँमा भए, कति गोप्य ठाउँहरूमा पनि भए, राजनैतिक दलहरूलाई एक ठाउँमा ल्याउने, यो प्रक्रियामा तपाईँको सहभागिता इतिहासमा दर्ज छ। तर आज सम्झी हेर्दा शान्ति स्थापना गर्ने कुरामा, नेपालमा नयाँ संविधान जारी गर्ने कुरामा, संविधान सभाको निर्वाचन गर्ने कुरामा, संविधानमा विभिन्न अधिकार नागरिकले प्राप्त गर्ने गरी त्यो अधिकारहरूको स्थापना गर्ने कुरामा यसरी सँगसँगै अगाडि बढेका दलहरू आज पनि सँगसँगै छन्।
टाढिन थालेका छन्। अघि पनि मैले अलिकति भनेको छु, टाढिन थालेका छन्।
के कुराले टाढा पुर्याउँदो रहेछ?
पदीय अहङ्कारले भन्नु पर्यो।
सत्ताको मोहले,
धेरै भित्री कुरामा प्रवेश गर्न त मलाई तथ्यगत आधार चाहिन्छ होइन। पदको अहङ्कारले भन्नु पर्यो।
सत्ताको मोहले,
अरू के हो त?
शक्तिको मोहले।
अरू के हो त? त्यही हो, तपाईँ जे सोध्दै हुन्छ त्यही हो।
हरेकलाई राज्य सत्तामा पुगिसकेपछि चाहिँ सत्ता मात्रै होइन, राज्य नै कब्जा गरौँ जस्तो लाग्छ।
यो प्राय संसारभरि नै, यहाँ मात्रै होइन, यो राज्य शक्तिको पदमा पुगिसकेपछि त्यसलाई कन्ट्रोल गर्ने निकाय भएन भने त्यो ब्लाइन्ड हुन्छ, अन्धो हुन्छ। नेपालकै इतिहासमा त्यस्ता धेरै घटना छन्। चुनावबाट आएका प्रधानमन्त्रीहरूले कहिलेकाहीँ गलत निर्णय गरेका इतिहासहरू छन्। म धेरै कोट्याउन चाहन्न। त्यसकारणले यो सत्तालाई सही बाटोमा हिँडाउनको लागि प्रतिपक्ष नै हो डेमोक्रेसीमा। बलियो प्रतिपक्ष भएन भने सत्ता गलत बाटोमै हिँड्छ। सत्तालाई ठिक बाटोमा हिँडाउनको लागि जनताको आवाज उठाउने मुख्य कुरो प्रतिपक्ष हो। र आज दुःखका साथ मैले भन्नुपर्छ, आज त्यो प्रतिपक्षलाई जसको प्रमुख र पहिलो र प्राथमिक, पहिलो र महत्त्वपूर्ण जसको भूमिका हुन्छ संसदमा, त्यो प्रतिपक्षलाई आज विश्वासको मत लिने दिन, प्रधानमन्त्रीले विश्वासको मत लिने दिन बोल्न दिएन।
तर नि यो कुर्सीमा यदि सत्ता पक्षका कोही हुनुभएको भए म उहाँहरूलाई उसै गरी प्रश्न गर्ने थिएँ। आज तपाईँ प्रतिपक्षी दलको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँमाथि नै उठेका प्रश्नहरू मैले राख्नुपर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा यी फरक फरक भूमिका, एक हिसाबले माथिल्लो सदन भनिन्छ। तर राष्ट्रिय सभा किन प्रतिनिधि सभाको छाया जस्तो हुन्छ?
यसपालिको इस्यु हो राष्ट्रिय इस्यु हो। राष्ट्रिय इस्युबाट बाद भएर राष्ट्रिय इस्युलाई छोडेर राष्ट्रिय सभा अर्कोतिर जान सक्दैन। राष्ट्रिय सभामा सत्ता पक्ष छ, प्रतिपक्ष छ। प्रतिनिधि सभामा सत्ता पक्ष छ, प्रतिपक्ष छ। प्रतिपक्षको आफ्नो भूमिका हुन्छ। जस्तो सत्ता त्यस्तै प्रतिपक्ष राष्ट्रिय सभा पनि हुँदैन। भूमिका फरक छ, तपाईँले भनेको कुरा मान्दछु। अधिकारका दृष्टिकोणले, कार्यक्षेत्रका दृष्टिकोणले, होइन, निर्वाचनका दृष्टिकोणले फरक प्रकृतिको छ, त्यो मान्छु। तर सत्ता र प्रतिपक्ष प्रतिनिधि सभामा पनि हो, राष्ट्रिय सभामा पनि हो। त्यस कारण यत्रो इस्यु, यत्रो विषय प्रतिनिधि सभामा उठिरहँदा राष्ट्रिय सभा चुप रहेर रहन सक्दैन।
तर राष्ट्रिय सभाका आफ्नो कार्यभार पनि त छ।
यत्रो इस्यु, यत्रो बताउँछु, यत्रो इस्यु प्रतिनिधि सभामा प्रतिपक्षले उठाइरहँदा, प्रतिपक्षको बोली बन्द गर्ने कुरा प्रतिनिधि सभामा चलिरहँदा राष्ट्रको प्रतिपक्ष चाहिँ चुपचाप लागेर बसिरहनु सक्दैन।
त्यसैले हाम्रो
एउटा चिन्ताको विषय,
अझ बताउँछु म, त्यसैले हाम्रो संसदीय दल भनेपछि प्रतिनिधि सभाका सदस्यहरू र राष्ट्रिय सभा सदस्यहरूको संयुक्त बैठक हुन्छ। त्यो बैठकको संयुक्त निर्णय हो, दुवै सदन अगाडि यसरी जाने भन्ने हाम्रो दलकै निर्णय हो।
तर एउटा चिन्ताको विषय, एउटा नागरिकका हैसियतले तपाईँलाई भनिरहँदा सोधिरहँदा हो, ठिक छ, तपाईँहरूको माग जेन्युन होला, सही होला, तर सँगसँगै नीति तथा कार्यक्रममा आएको छ, बजेट आउनुपर्नेछ, बजेट अधिवेशन हो, 15 गते संवैधानिक रूपमै 15 गते नै बजेट ल्याउनु पर्ने सरकारलाई बाध्यता पनि छ। यो बीचमा सरकारले ल्याउनु पर्ने कानुनको सङ्ख्या 100 भन्दा बढी छ, महत्त्वपूर्ण विधेयकहरू छलफलमा छन्, तिनलाई पास गर्नुपर्नेछ। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी टिआरसी विधेयक छलफलमा छ। सरकारमा रहँदाखेरि, तपाईँहरू सरकारमा रहँदाखेरि पास गर्नको लागि ठिक्क पारेर राख्नु भएको थियो, त्यो अघि बढ्न सकेका छैन। सङ्घीयतालाई बलियो बनाउनका लागि प्रदेशहरूले खोजिरहेका छन् केही कानुनहरू, ती कानुनहरूलाई पारित गर्नुपर्नेछ। आम नागरिकका अरू थुप्रै मुद्दाहरू छन्, डढेलो आगलागीका कुराहरू छन्, वातावरण प्रदूषण यस्तो भइराखेको छ, रोग बढेको बढै छ, शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासनका कुराहरू यति धेरै छन्। सरकार दाबी मात्रै गरिरहेको छ, प्रतिपक्षले आवाज उठाउनु पर्ने ती विषयहरू कैयन छन्। एउटा मागका कारण कतै ओझेलमा पार्ने काम त भएन,
मलाई के लाग्छ भने नि, तपाईँले भनेको स्वाभाविक हो, संसदलाई स्मुथली राम्ररी शान्तिपूर्ण वातावरणमा लिएर जानुपर्छ, प्रतिस्पर्धा हो। मुख्य कुरो सरकारको काम जनताको पक्षमा गर्ने हो, जनताको हितमा गर्ने हो। सत्ताको, सरकारको। प्रतिपक्षको काम जनताको आवाज संसदमा पुर्याउने हो र संसद मार्फत सरकारको ध्यान आकर्षण गर्ने हो। सरकारलाई जनताको हितमा काम गर्नको लागि दबाब सृजना गर्ने पनि हो, सरकारलाई सम्झाउने पनि हो, दबाब सृजना गर्ने पनि हो।
बाटो देखाउने पनि हो।
हामीले एउटा विषय उठायौँ, एउटा निकै हामीलाई लाग्यो सहकारी सङ्कटग्रस्त छन्। अघि तपाईँले भने जस्तै धेरै सहकारीहरूको विषयमा समस्या छ, सङ्कटग्रस्त हुँदै गयो भनेर धेरै प्रतिवेदन आएका पनि छन्। यताको दिनमा ठ्याक्कै अहिलेका सरकारका मन्त्री नै संलग्न रहेको भन्ने कुरा आइसकेपछि यसलाई छानबिन समिति बनाएर अगाडि जाउँ न त भनेर हामीले सामान्य तरिकाले कुरा उठाएको हो। समिति गठन गर्नुपर्छ भन्ने कुरामा सरकारमा रहेका साथीहरू प्रधानमन्त्री लगायत सहमत हुँदै पनि जाने, तर समिति गठन नगरिकन कुराकानीमा मात्र सीमित राख्ने, त्यो निष्कर्षमा पुग्न नदिने गरिकन जसरी अगाडि बढ्नु हो त्यसले समस्या उत्पन्न गराएको हो। त्यसले अहिले पनि अलिकति समय छ, अहिले पनि समय छ कि सरकारले यसलाई गम्भीरतापूर्वक विचार गर्नुपर्छ, खास गरी प्रधानमन्त्रीजीले विचार गर्नुपर्छ। सरकार भनेको प्रधानमन्त्री नै हो, प्रधानमन्त्रीय पद्धति नै हो यो।
हो।
क्याबिनेटमा कुनै पनि निर्णय मन्त्रीहरूको बहुमत अल्पमतले हुने होइन, प्रधानमन्त्रीको निर्णयका आधारमा मन्त्री परिषदको निर्णय हुन्छ। मन्त्रीहरू प्रस्तावक मात्रै हुन्, एडभाइजर मात्रै हुन्, प्रधानमन्त्रीका होइन। त्यहाँ प्रधानमन्त्रीले यसमा गम्भीरतापूर्वक सोचेर विचार गरेर कसरी हाउसको अवरोध खुलाउने, कसरी संसदीय छानबिन समिति गठन गर्न सकिन्छ, सबैलाई चित्त बुझाएर भन्ने तर्फमा प्रधानमन्त्रीजी बढी जिम्मेदार हुन सक्नुपर्छ। हुन सक्नु भएन भने आगामी दिनमा पनि तपाईँले भने जस्तो संसद प्रभावित हुनसक्छ, अवरोध हुनसक्छ, जसले धेरै समस्याहरू झन् ल्याउन सक्छ। यो चाहिँ स्वाभाविक छ,
प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा दिनुभएको वक्तव्यमा उहाँका केही दाबीहरू थिए। उदाहरणको लागि सुशासनको क्षेत्रमा आशा जागेको छ भन्ने जस्तो, विकासको रफ्तार अलिक बढेको छ भन्ने केही तथ्यहरू उहाँले देखाउनु भएको छ। त्यसमा केही प्रश्नहरू हुन सक्थ्यो होला प्रतिपक्षले उठाउने, त्यो समेत तपाईँहरूले उठाउन पाउनु भएको छैन।
हाम्रा कारणले होइन नि त, हामी आफै
कहिलेसम्म, के कारणले के भयो भने संसद खुल्छ?
म तपाईँलाई संसदीय छानबिन समिति बनाउनुपर्छ, स्पष्ट कार्यक्षेत्रसहितको, सजिलै खोल्छ।
बस त्यसपछि तपाईँले गृहमन्त्रीज्यूको राजीनामा माग्नुहुन्न।
माग्दैनौँ हामीले राजीनामा शब्द रको कुरा पनि गरेको छैन संसदमा अहिलेसम्म कसैले पनि।
समिति गठन हुने, त्यो समितिको कार्यादेशमा रवि लामिछाने गृहमन्त्रीज्यूको पनि संलग्नता देखिएको भन्ने कुराहरू आएको हुँदा त्यसमा पनि छानबिन हुनुपर्छ भनेर उल्लेख गरिसकेपछि अब उहाँले राजीनामा दिनुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
हाम्रो संसद पछि दोष, पछि प्रतिवेदनले उहाँलाई नै दोष देखायो भने त उहाँले सोच्ने कुरा हो नि।
तपाईँले अघि लिनुभएको नाम नेपाली कङ्ग्रेसका नेता रामशरण महतज्यूको नाम माथि छानबिन समिति गठन भइसकेपछि उहाँले राजीनामा दिनुभयो भन्नुभयो।
हामी माग्दैनौँ, राजीनामा उठाउँदैनौँ हामीले। तपाईँले उहाँले राजीनामा,
अब तपाईँले हामीले नैतिकता देखाएका थियौँ, तपाईँले नैतिकता देखाउनु पर्दैन भनेर सोध्नुहुन्न?
त्यो त उहाँको जिम्मा हो नि, हामी सोध्दैनौँ यो कुरा, हामी सोध्दैनौँ। रामशरणलाई पनि कसैले सोधेर गरेको किनभने आफू खुसी गर्नुभयो, बुझ्नु भएन? उहाँलाई रामशरणजीलाई स्पष्ट विश्वास थियो कुनै दोष मेरो छैन। त्यस्तै अहिले रविजीले भने जस्तै साँच्चै तथ्य पनि त्यही हो भने उहाँले पनि छानबिन समिति बनाउने कार्यक्षेत्र तपाईँले बनाओस् भनेर छोड्दै हुन्छ नि त, आँट गर्नु भएन नि। झन् शङ्कामाथि शङ्का उहाँमाथि थपिँदैछ।
त्यो त उहाँले पनि भन्नुभयो, अब कार्यादेश तपाईँहरू नै बनाउनुहोस्, मेरो कुनै कुरा लागू हुँदैन, म सुन्दा पनि सुन्दिनँ भनेर हिजो भन्नुभयो त, अब बनाउनुहोस्।
खै त गऱ्यो भने त बनाउनु कसले बनाउँछ? सभामुखले प्रस्ताव राख्नु पऱ्यो नि त। छानबिन समिति बन्यो, कार्यक्षेत्र यो भयो, सहमति भयो भनेर प्रस्ताव राख्नु पऱ्यो नि सभामुखले, सत्ता पक्ष प्रतिपक्षसँग कुरा गरेर प्रधानमन्त्रीजीले त्यो सहमति दिनु पऱ्यो नि सभामुखले, यस्तो भएको हाम्रो भनेर प्रतिपक्षलाई राखेर।
एउटा फरक प्रसङ्गमा
खै कहाँ भयो त? सुन, म तपाईँलाई बताउँछु। म जनतालाई छलछाम गर्न बोल्ने एउटा कुरा छ, जनतालाई सर्वसाधारणलाई संसदीय छानबिन समिति बनाउन तयार छु तयार छु तयार छु भन्ने, तर छानबिन समिति बनाउन नदिने सरकार कस्तो सरकार हो यो? प्रश्न त यो हो नि त।
मैले फरक प्रसङ्गमा तपाईँलाई सोध्न चाहेको अर्को विषय के पनि हो भने, तपाईँहरूले निरन्तर संसद अवरोध गरिरहँदा यो सरकारलाई संसद बन्द गरेर अध्यादेशबाट बजेट ल्याउने बाटो खुल्दैन?
गृहमन्त्री सरकार त्यो बाटोमा हिँड्न चाहन्छ नि, हाम्रो के लाग्छ? तर अध्यादेशबाट देश चल्छ, यो संविधान चल्छ, यो व्यवस्था चल्छ, लोकतन्त्रको मूल मर्म र भावना अध्यादेशले बचाउँछ। अध्यादेश ल्याउनलाई फेरि 2 महिनामा संसद ल्याउनु पर्ला। यति धेरै समस्या छन् देशका, ती सवाल समस्याको समाधान अध्यादेशबाट हुन्छ। प्रधानमन्त्री त्यही बाटोमा हिँड्न खोज्नु भएको हो भने त अघि मैले भने जस्तै देश राजनीतिक दुर्घटनातर्फ जान्छ।
म प्रधानमन्त्री वा वर्तमान सरकारको नेतृत्वमाथि मात्रै प्रश्न गरिराखेको छैन। तपाईँका गतिविधिले, नेपाली कङ्ग्रेसको गतिविधिले वर्तमान गठबन्धन, यो गठबन्धनभित्र माओवादी केन्द्र छ, नेकपा एमाले छ, एकीकृत समाजवादी छ, टुक्रिएको जसपा छ, यी लगायतका दलहरू, अझ भनौँ मुख्यतया माओवादी केन्द्र, रासोपा र नेकपा एमालेलाई तपाईँहरूले अवरोध गरिराख्नुहोस्, हामी यसरी अगाडि बढ्छौँ भन्ने बाटो सजिलो भइदिँदैन।
सरकारलाई जे पाए त्यही गरिराख्न दिने अनि हामी चाहिँ सरकारले पार्लियामेन्ट चाहिँ चलाइदियोस् हामी चुपला सुनेर भन्ने पनि त हुँदैन नि।
संसदै बन्द भइसकेपछि त सरकारले आफ्नो तरिकाले अगाडि बढाउँछ नि।
ठिक छ, सरकार त्यो बाटोमा हिँड्न चाहन्छ, हिँड्यो भने नेपाली काङ्ग्रेसले आफ्नो बाटो लिन्छ नि। धेरै कुरा भन्नु परेन मैले। सरकार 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 म भन्छु, सरकार संसदलाई अवरोध भइराख्न दिने, संसदीय छानबिन समिति बनाउँछु भन्ने तर बन्न नदिने, प्रतिपक्षलाई अनेकौँ उत्ताउलो, उत्तेजक, हिंसात्मक झुट आरोप लगाउने र पेलेर जान सरकार खोज्छ भने यो सरकार यो संविधान भित्रबाट व्यवस्था चलाउन चाहँदैन भन्ने निष्कर्षमा देशको राजनीति पुग्छ नि त।
त्यो बाटो के हुन्छ? नेपाली कङ्ग्रेसको त्यो बाटो के हुन्छ? नेपाली कङ्ग्रेसले लिने बाटो के हो?
लिने बाटो घटनाको विकाससँग नेपाली काङ्ग्रेस आफ्नो बाटो लिँदै जान्छ। आज जुन बाटो लिएको छ हामी ठिक ठाउँमा छौँ। हामीले कुन ठुलो कुरा गरेका छौँ? विषय उठान भएको छ, छानबिन समिति गठन गरौँ, सरकार भन्छ तयार छु, कार्यक्षेत्र बनाउन कार्यदल बस्छ, कार्यदलमा सहमति हुन्न, अनिखेर गृहमन्त्रीको अभिव्यक्ति त्यस ढङ्गले आउँछ, उत्तेजक अभिव्यक्ति आउँछ। प्रधानमन्त्री आज यस्तो अवरोधको बिचमा उहाँले विश्वासमत लिनुहुन्छ, प्रतिपक्षलाई बोल्न निषेध गरिन्छ, अनि देशको राजनीति यही ढङ्गले चल्छ।
मेरो प्रश्न नै त्यही हो, मेरो प्रश्नै त्यही हो।
यही ढङ्गले म त यही ढङ्गले हो पुरा यो तपाईँले
नेपाली कङ्ग्रेसले लिने बाटो कुन हो? तपाईँहरूले बोल्न पाइराख्नु भएको छैन, तपाईँहरूको माग पुरा भइराखेको छैन। कथम सरकारले संसद पनि अब बन्द गरिदियो भने अब आवाज कहाँ राख्नुहुन्छ?
हामी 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 निरीह भएर संसदमा बोल्न दिनुहोस् है हजुर भन्नेवाला छैनौँ। जनता छैन, सडक छैन। यो व्यवस्था भनेको जनताले जनताको लागि ल्याएको व्यवस्था होइन र।
नेपाली काङ्ग्रेसलाई लाग्छ है अझै पनि तपाईँहरूले सिठी फुक्ने बित्तिकै सडक तात्छ भनेर?
हामीलाई सिटी फुक्ने बित्तिकै सडक तात्छ तात्दैन म जान्दिनँ, तर आजको परिस्थितिको जनताले राम्रो मूल्याङ्कन गरेका छन् भन्ने हाम्रो विश्वास छ। यत्रो आरोप लागेको छ, छानबिन समिति गठन गर्नु भन्दा सरकार किन मान्दैन?
तपाईँहरूले त आफ्नो सत्ता गठबन्धन भत्किएको, नयाँ गठबन्धन भत्किएको रिस मात्रै छ, त्यसको प्रतिशोध मात्रै तपाईँहरूले लिन चाहनुहुन्छ भनेर बुझ्ने जनताको तब्का पनि छ।
हामीलाई कुनै रिस छैन, कुनै प्रतिशोध छैन, कुनै प्रतिशोध छैन। म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्री हुने पुष्पकमल दाहाल प्रचण्ड नै हुन्। मैले अघि भनेपछि प्रधानमन्त्री पद्धति हो।
त्यसो भए
पहिले एमालेको समर्थनमा प्रधानमन्त्री, त्यसपछि काङ्ग्रेस समर्थनमा प्रधानमन्त्री, फेरि अहिले एमालेको समर्थनमा प्रधानमन्त्री। प्रधानमन्त्री त पुष्पकमल दाहाल प्रचण्डजी नै हुन्। म तपाईँलाई भन्न चाहन्छु होइन, उहाँ नै हुनुहुन्छ। अब मेरो भनाइ एउटै कुरा के छ भने, या त सरकारले पहिले भन्नु पर्थ्यो, हाउसै भन्नु पर्थ्यो, संसद छानबिन समिति बनाउन सकिन्न, बनाइँदैन। अझ हिजोदेखिको कुरा हो, छानबिन समिति बनाऊ। गृहमन्त्री आफै भन्नुहुन्छ म तयार छु, तयार छु, छानबिन समिति बनायो भने थियो नि आज, किन नबनाएको? बनायो भने थियो, सरकारले प्रस्ताव राखेको हुन्थ्यो, किन राखेको? किन सभामुख समक्ष प्रधानमन्त्री आफै आएर प्रतिपक्षी नेतालाई बोलाएर किन छलफल नगरेको आज विश्वासमत लिनु अगाडि? एउटा कुरा बुझ्नु होला, एउटा कुरा बुझ्नु होला, पेलेर जान सरकार खोज्छ भने त फेरि भन्छु सर, यो वाक्य मैले भन्ने रुपेशजी, यो वाक्य चाहिँ मैले भन्नुपर्छ, सरकार संसदमा यसरी नै प्रतिपक्षलाई पेलेरै जान, जबरजस्ती नै गरेर जान चाहन्छ भने सबै प्रकारको चुनौती सामना गर्न नेपाली काङ्ग्रेस पार्टी तयार रहन्छ।
नै ठिक छ, यो कुरा दोहोरियो, ठिकै छ, तपाईँले बारम्बार यो कुरा भनिराख्नु भएको छ, तर मेरा अन्य प्रश्नहरू पनि छन्। कृपया तपाईँहरूलाई आफू सत्ताबाट बाहिरिनु परेको कारण चित्त दुखेको छ, रिस उठेको छ, क्रोध भएको छ भन्ने कुरा नभइदिएको भए नेपाली कङ्ग्रेसका शीर्ष तहका केही नेताहरू बारम्बार किन भनिराख्नुहुन्छ अब नेकपा एमालेसँग मिलेर नेपाली कङ्ग्रेसले सरकार बनाउने हो वा यी दुईवटा पार्टीहरू मिल्ने हो भने मात्रै स्थिरता आउँछ भनेर?
म तपाईँलाई बताउँछु, म नेपाली फेरि
लोकतन्त्रमा कहाँ हुन्छ पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने?
रुपेशजी, म तपाईँलाई भन्छु, म नेपाली काङ्ग्रेसको कुनै नेताले भन्नुभयो होला, कुनै साथीले भन्नुभयो होला, तर नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपबाट यस्तो बारे कुनै निर्णय गरेको छैन र भनेको पनि छैन। नम्बर एक यहाँनिर बुझ्नुपर्छ तपाईँले कुरा। एउटा कुरा स्वाभाविक हो, आज नेपाली काङ्ग्रेस, एमाले, माओवादी आदि मिल्ने भनेको त कुनै राष्ट्र सङ्कट देशमा आयो भन्ने त्यो अवस्थामा सोच्ने विषय बन्ला कहीँबाट। जस्तो राष्ट्रमा सङ्कट आयो भने इजरायलमा भयो, सरकार चाहिँ मिलेर बस्छन् त्यस्तो बेलामा, युद्धको बेलामा त्यस्तो आउँछ कहिलेकाहीँ, जस्तो हाम्रो देशमा पनि आएको थियो। जति बेला हामीले बताउँछु म, जति बेला हामीले प्रतिगमन विरुद्ध लड्यौँ त्यस बेला हामी काङ्ग्रेस कम्युनिस्ट सबै एक ठाउँ उभिएका थियौँ होइन, 12 बुँदे समझदार एक ठाउँ उभिएका थियौँ।
हो, यहाँ पनि भएभरका दलहरू मिलेर सरकार बनाएको छ, बनाएको इतिहास छ।
जति बेला संविधान निर्माण गर्नुपर्ने थियो, नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू फेरि हामी एक ठाउँ उभियौँ, किन दुई तिहाई नभई हुँदैन थियो त्यस बेलामा, न्यूनतम दुई तिहाई चाहिन्थ्यो संविधान जारी गर्ने बेलामा। त्यसपछि अहिले हामी सत्ता पक्ष र प्रतिपक्ष छौँ, संविधान चाहेको नि यही हो, दुईवटा ठुला दलमध्ये स्वाभाविक रूपले मल्टिपार्टी डेमोक्रेसीमा एउटा सत्तामा पुग्छ, एउटा प्रतिपक्षमै बस्छ, स्वाभाविक प्रक्रियाभित्र पर्छ। राष्ट्रिय सङ्कट आउँदाको अवस्थामा ठुला पार्टीहरू सबै फेरि एक ठाउँ हुँदैन भन्न सकिन्न, त्यो भन्नु हुँदैन, एक ठाउँ बस्नुपर्छ। सिङ्गो देशको राजनीतिलाई एक ठाउँमा ल्याउनु पर्ने स्थिति आएछ भने, कुनै कारणले कुनै सङ्कट आएछ भने त्यस बेला फेरि नेपाली काङ्ग्रेस पार्टीले नै नेतृत्व लिएला। तर आजको परिस्थिति भनेको त्यो होइन। आजको परिस्थिति सामान्य अवस्था हो, सहज अवस्था हो, सहज ढङ्गले अगाडि जानुपर्ने अवस्था हो, जनताको हितमा धेरै काम गर्न सक्ने सरकारको आजको अवस्था हो, प्रतिपक्षले जनताको हितमा काम गर्ने धेरै जनताको आवाज उठाउने अवस्था हो। अहिले सहकारीको जुन आवाज उठाएको छ काङ्ग्रेसले, जनताकै आवाज हो, हाम्रो निजी स्वार्थको विषय होइन यो। सहकारीमा डुबेका बचतकर्ताहरूको आवाज काङ्ग्रेसले संसदमा पुर्याएको कुरा हो, जनताको आवाज हो। त्यही आजको सहज परिस्थितिमा यसरी ठुला पार्टीहरू मिलेरै सरकार बनाउनु पर्छ भन्ने धारणा विकास भएको छैन। यो चाहिँ म प्रश्न भन्न चाहन्छु तपाईँलाई।
नेपाली कङ्ग्रेसको त्यो संस्थागत भनाइ होइन।
छैन, नेपाली काङ्ग्रेसभित्र कुनै संस्थागत निर्णय भएको छैन। यो
नेपाली कङ्ग्रेसलाई सरकारमा आउने कुनै हतारो छैन।
छैन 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 नेपाल
माधव कुमार नेपालज्यूलाई प्रधानमन्त्री बनाउने केही खालको आश्वासन दिइएको पनि होइन, जसका आधारमा उहाँले वर्तमान गठबन्धनप्रति असन्तुष्टि जनाउनु भएको होइन।
छैन छैन नेपाली काङ्ग्रेस फेरि म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीले आफ्नो कार्यसमिति बैठक गरेर अथवा संसदको बैठक गरेर अथवा कार्य समितिहरूको बैठक गरेर संस्थागत निर्णय गरेर कसैलाई प्रधानमन्त्रीको अफर गरेको छैन।
संस्थागत निर्णय गरेर अफर गरिँदैन। पहिला अफर गरिसकेपछि, कुरा मिलिसकेपछि तपाईँहरूले निर्णय गर्नुहुन्छ।
होइन होइन, हुँदै हुँदैन,
प्रक्रिया त राजनीतिको त्यही नै हो नि।
होइन होइन, पहिले नीतिगत रूपबाट शीर्ष तहमा यसको निर्णय गरिन्छ, त्यसपछि मात्रै व्यवहारमा अगाडि जान्छ।
एक्ज्याक्टली, शीर्ष तहमा
यसलाई खुलेर जाने अथवा भित्रबाट जाने बेग्लै कुरा होइन, तर के नीतिगत निर्णय नभइकन जाँदैन, यो पक्का मान्नुहोस् कुरा।
झन्डै झन्डै तपाईँहरूले गठबन्धन भत्काइ नै सक्नु भएको थियो। एउटा पार्टीलाई सत्ता पक्षका तर्फबाट फुटाइयो, त्यसकारण गठबन्धन जोगियो भनेर पनि टिप्पणी हुन्छ, विश्लेषण हुन्छ।
त्यस्तो त्यो त सरकारको पक्षबाट गर्नुहुन्छ होला। सरकार यो पार्टी कसरी फुट्यो, उपेन्द्रजी जान्नु होला धेरै कुरा।
उसको त प्रधानमन्त्रीले भनिसक्नु भएको छ, हामीले नै फुटाएका हौँ भनेर घुमाउरो भाषामा।
कुन बहादुरी गर्नुभयो पार्टी फुटाएर?
पार्टी फुटाउँदै जाने, टुक्र्याउँदै जाने, अनि उहाँ चाहिँ बलियो हुँदै जानु होला देशको राजनीतिमा।
यो बिचमा तपाईँहरूले पनि, तपाईँको पनि नाम कता कता आएको थियो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कुनै कुनै भेटघाटहरू भएको
अहिले छैन, हाम्रो व्यक्तिगत भेटघाट भएको छैन। मैले स्पष्ट भन्न चाहन्छु, म सर्वदलीय बैठकमा जस्तो कहिलेकाहीँ प्रधानमन्त्रीले बोलाएको बैठकमा भेटघाट भएको छ, नेपाली काङ्ग्रेस, एमाले आदिसहित। जस्तो यताको ल्याटेस्ट कुरा गर्ने भने प्रधानमन्त्रीजीले 2 दिन अगाडि बोलाएको बैठकमा एमाले थियो, कङ्ग्रेस थियो, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजी पनि हुनुहुन्थ्यो, त्यसमा म पनि थिएँ कङ्ग्रेसबाट, हामी 5-6 जना साथीहरू थियौँ। त्यसमा मात्रै भेटघाट हो, अरू एक्लै एक्लै भेटघाट भएर कुनै कुराकानी भएको छैन। मैले स्पष्ट भन्न चाहन्छु।
त्यो सम्भावना पनि छैन।
भेटघाट न यो कुरा भेटघाट त भेटघाट भेट भेट नेपाली सिस्टम
भेटघाटको सम्भावना होला, तर गठबन्धन गर्ने, सँगै सरकार बनाउने, यो समीकरण बदल्ने भन्ने कुनै सम्भावना छैन।
तपाईँलाई बताउँछु, भेटघाट त पार्लियामेन्ट्री सिस्टमभित्र हामी एउटै घरमा हुन्छौँ।
हुन्छ हुन्छ,
पार्लियामेन्टभित्र रहेका सबै पार्टीहरू एकअर्काका छिमेकी पार्टीहरू हुन्, भेटघाट भइ नै रहन्छ।
उसो त तपाईँका पनि जिल्लावासी नै हुनुहुन्छ,
त्यो ठुलो कुरा भएन। नेपालका राजनीतिक दलका कुनै पनि नेताहरूसँग भेट्न मलाई व्यक्तिगत रूपले कुनै गाह्रो पनि छैन, कुनै अप्ठ्यारो पनि छैन।
छैन? मैले तपाईँलाई सोध्न चाहेको
सबैको माइन्ड मैले बुझेको पनि छु, सबैको उद्देश्य, लक्ष्य, स्वार्थ पनि अलिअलि बुझ्न सक्छु म। भेट्न मलाई कुनै गाह्रो छैन, होइन? तर आजकल तपाईँले सोधेको प्रश्नको जस्ता तस्तै उत्तर दिनुपर्छ। यताका दिनमा मेरो भेटघाट छैन।
सत्ता समीकरण बदल्ने सम्भावना नेपाली कङ्ग्रेसले राख्छ कि राख्दैन? जान्न चाहेको विषय चाहिँ यो हो।
अहिले यो विषयमा हामीले सोचेका छैनौँ, छलफल गरेकै छैनौँ। सायद यो विषयमा सोचेको भए, छलफल गरेको भए संसदमा यस किसिमको घटना सरकारले गर्ने थिएन।
ठिक छ, अर्को एउटा प्रसङ्गतर्फ म प्रवेश गर्न चाहन्छु। तपाईँ राष्ट्रिय सभामा एउटा भूमिकामा पनि हुनुहुन्छ। तपाईँ राष्ट्रिय सभा सदस्यका लागि निर्वाचित भइरहँदाखेरि एउटा ठुलै चर्चा थियो, तपाईँलाई राष्ट्रिय सभाको अध्यक्षका लागि प्रोजेक्ट गरेर राष्ट्रिय सभा सदस्य निर्वाचनमा अगाडि सारिएको भनेर। पछि खटपट भयो, सारा सपना चकनाचुर भयो भन्ने जस्ता कुराहरू पनि आए। अलिकति यसमा तपाईँको अभिव्यक्ति के हो, तपाईँको आफ्नो टिप्पणी के हो, बुझाइ के हो?
यसमा मैले आफैले प्रधानमन्त्री प्रचण्डजीलाई भनेकै कुरा, मेरै पार्टीको साथी उपसभापति पूर्ण खड्काजीलाई साथमा लिएर भनेको थिएँ, यो गठबन्धन टुट्नु अगाडि, नयाँ गठबन्धन बन्नु अगाडि होइन, गठबन्धन नटुटाउनुहोस् नेपाली काङ्ग्रेससँगको। आफ्नै पार्टीको साथीले अध्यक्ष बनाउन रहर छ भने मलाई अध्यक्षको रहर छैन अब, मैले आफै भनेको होइन। त्यस कारणले यो तपाईँले सोधेको चाहिँ ठिक ठाउँमा सोध्नुभयो। मलाई त्यही उद्देश्यले त्यस बेलाको गठबन्धनका शीर्ष नेताले भनेर र मेरो पार्टीले पनि सर्वसम्मतिले जानुस् कृष्ण दाई अगाडि भनेपछि म गएको हो होइन। मैले आफै इच्छा गरेर वास्तवमा राष्ट्रिय सभाको सदस्यको लागि आग्रह गरेको थिइनँ, यथार्थ कुरा हो यो। निकै अगाडिदेखि भनिराख्नु भएको थियो, मैले यस भनिराखेको थिइनँ होइन, हुन्छ भनिरहेको थिइनँ। पछिबाट त्यो भयो। यताका दिनमा आएर निर्वाचन पछाडि प्रधानमन्त्रीजीले अब आफ्नै पार्टीको मान्छेलाई अध्यक्ष बनाउन चाहनुभएछ र त्यो कुरा मैले स्मेल गरिसके, थाहा पाइसकेपछि मैले एक्लै किन भन्ने भनेर पार्टीको जिम्मेदार साथीलाई लिएर गएर मैले भने, अध्यक्ष तपाईँ आफै राख्नुहोस्, मलाई कुनै त्यो अप्ठ्यारो पर्दैन, कुनै कठिनाइ पर्दैन, तपाईँले धोका दिनुहोस् नि दिनुभयो भने भन्दिनँ म त्यो कुरा होइन, तर गठबन्धन चाहिँ नटुटाउनुहोस् मैले भनेको थिएँ। त्यो पार लागेन। म अध्यक्ष त्यत्रो लालय थिएन, उहाँहरूको इच्छामा उठेको चाहिँ थिएँ त्यस बेला, त्यति मात्रै भन्नु। अहिले
तर यो प्रसङ्गसँग जोडिने अन्य थुप्रै विषयहरूमध्ये एउटा विषय चाहिँ के पनि हो भने राष्ट्रिय सभामा तपाईँ आइरहँदा तपाईँ जतिको नेता चुनावबाट जनताले प्रतिनिधि बनाएर संसदमा पठाउने, प्रतिनिधि सभामा पठाउने हुन सक्थ्यो होला, तर जनताले तपाईँलाई केही परीक्षामा अनुत्तीर्ण गराइसकेपछि राष्ट्रिय सभामा आउने चाहना तपाईँले किन राख्नुभयो? यो बडा अजीबको कुरा भयो।
मैले अघि भने नि, मेरो चाहनाभन्दा नि त्यस बेलाको गठबन्धनका शीर्ष नेताहरूको आग्रह थियो म प्रति,
त्यो आग्रह तपाईँले स्वीकार गरिरहँदाखेरि राष्ट्रिय सभा अघि हामीले कुरा गऱ्यौँ, त्यसको प्रकृति फरक छ, त्यसको उद्देश्य फरक छ, त्यसको भूमिका फरक छ, त्यहाँ प्रतिनिधित्व गर्नेहरू को हुन्छन् भन्ने तपाईँहरूले नै व्याख्या गर्नुभएको हो।
त्यसलाई मैले स्वीकार गरेको उद्देश्य त फरक छैन, यहाँनिर सुन्नुहोस् है, ना प्लिज म भन्न दिनुहोस्, उद्देश्य त फरक छैन।
केहीको
दुवै सदन सङ्घीय संसदका अङ्गहरू हुन्, उद्देश्य एउटै हो होइन।
भूमिका फरक छ, त्यसमा प्रतिनिधित्व जसको हुन्छ ती फरक हुन्।
त्यसको म तपाईँलाई भन्छु, त्यसको प्रकृति फरक छ निर्वाचन प्रणालीका कारण, इन्क्लुसिभनेस पनि फरक छ, समावेशी प्रणाली पनि फरक छ।
प्रतिनिधि सभाभन्दा राष्ट्रिय सभाको चरित्र पनि अलिक फरक छ, त्यो कारणले होइन। त्यस कारण राष्ट्रिय सभाले अलिक फरक ढङ्गले सोच्नुपर्छ, त्यो आफ्नो कुरा हो, तर उद्देश्यमा चाहिँ फरक छैन। सिङ्गो पार्लियामेन्ट उद्देश्यमा एक ठाउँ छौँ।
ठिक छ। मूल प्रश्न चाहिँ के हो भने तपाईँ राष्ट्रिय सभामा प्रवेश गरिरहँदाखेरि तपाईँहरूले जसलाई राष्ट्रिय सभामा ल्याउनुपर्छ भनेर तपाईँहरूले परिकल्पना गर्नुभएको थियो नि संविधानमा, ती पात्रहरू वा व्यक्तित्वहरूको ढोका बन्द गर्ने काम वा अलिकति भाग खोसे जस्तो तपाईँलाई लाग्दैन?
हजुर, अब अलिकति मेरो आत्मसमीक्षाको कुरा हो, गरौँला बिस्तारै। अहिले मैले भने मैले नेताहरूको आग्रहमा म निर्णयमा पुगेको हुँ। पछि अध्यक्ष बन्न हुँदैन है भन्ने खालको आशय बुझिसकेपछि त्यो पनि मैले एक्सेप्ट गरेको हुँ। आजको दिनमा नि म हर कुरा एक्सेप्ट गर्न सक्ने मेरो अन्तर चाहिँ छ, म त्यो अवस्थामा चाहिँ छु।
यति भनेपछि तपाईँलाई सजिलो चाहिँ हुने है, आत्मसमीक्षा गर्छु भनेर।
त्यो हो, ठिक कुरा हो, ठिक हो त। त्यो नै रियलाइजेसन हुन्छ नि, त्यहीँबाट सुरुवात त हुन्छ नि। तपाईँले गरेको कामको मूल्याङ्कन अरूले भन्दा पहिले आफै गर्ने हो नि त। तपाईँ दुनियाँलाई झुट बोल्न सक्नुहुन्छ तर आफूलाई त झुट बोल्न सक्नुहुन्न नि त। दुनियाँले तपाईँलाई अनेक आरोप लाउँछन्, त्यो सही छ बेसही छ जान्दैन, कसैको दृष्टिदोष पनि त हुन्छ। तर तपाईँले आफ्नो,
कृष्णप्रसाद सिटौलाज्यूलाई त्यो आग्रह अघि तपाईँले जस्तै साथीहरूको आग्रह भन्नुभयो, अध्यक्षको पदमा तपाईँ पुग्ने भन्ने एक खालको वातावरण बनिराखेको थियो भन्नुभयो, दुःख छैन, तर एउटा लालसा चाहिँ कृष्णप्रसाद सिटौलाज्यूलाई रहेछ कि निकै लामो समय अब करिब करिब राजनीतिको किनारामा लागिरहेको बेलामा एकपटक फेरि एकपटक त्यो ओहदामा आउँ, सत्तामा आउँ, शक्तिमा आउँ भन्ने लालसाले यहाँसम्म पुर्यायो।
तर त्यो नपुग्दा कुनै दुःख छैन, यो चाहिँ भनिहाल्नुपर्छ मैले। किनारामा त जीवन रहेसम्म मान्छे लाग्दैन। मलाई कति मानिसले भन्छ नि मेरो अन्तिम अन्तिम भनेर, मेरो अन्तिम मेरो जीवनमा आउँदै आउँदैन। लाइफ रहेसम्म चलिरहन्छ, एक्टिभिटी पनि चलिरहन्छ, क्रियाकलाप पनि चलिरहन्छ, गतिविधि पनि चलिरहन्छ।
ठिक छ। अब यो राष्ट्रिय सभामा तपाईँ हुनुहुन्छ, त्यो राष्ट्रिय सभाको भूमिका चाहिँ कस्तो छ अहिले, कस्तो काम गरिराखेको छ? साँच्चै सही तरिकाले तपाईँले भने जस्तै, तपाईँहरूले व्याख्या गरे जस्तै, परिकल्पना गरे जस्तै तरिकाले काम गरिराखेको छ?
मेरो त राष्ट्रिय सभाको अत्यन्त छोटो समय छ अहिले, आएको केही समयपछि नै अब प्रभावित छ, सिङ्गो सदन नै प्रभावित छ, दुवै सदन प्रभावित छन् अहिले होइन। त्यस कारण अहिले मैले आफै समीक्षा गर्ने बेला भएको छैन।
ठिक छ। अन्तिममा मसँग
तर त्यहाँ जति हामी साथीहरू छौँ सबै पार्टीका मिलाएर हाम्रो आपसमा राम्रो छलफल हुन्छ, हाम्रो परस्परमा सौहार्दता छ, परस्परमा हामी मिलेर काम गर्न सक्ने अवस्थामा छौँ। त्यहाँ
ठिक छ, हामी अन्तिम समयमा छौँ। मलाई एक एक वाक्यमा कृपया जवाब दिइदिनु होला। वर्तमान राजनैतिक वृत्तमा सक्रिय रहेका दलका शीर्ष नेताहरूलाई तपाईँका सुझाव एक वाक्यमा, सबैभन्दा पहिला प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई तपाईँको एक वाक्यको आजको दिनमा दिनुपर्ने सुझाव भन्नै पर्ने।
आजको दिनको आत्मसमीक्षा गर्नुहोस् र सही बाटो लिनुहोस् देशको हितमा।
गृहमन्त्री रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति।
पदीय मर्यादा र गरिमा बमोजिम शान्त भएर तपाईँ काम गर्नुहोस्, उत्तेजक नहुनुहोस्,
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली,
समस्या समाधान गर्न तपाईँ जिम्मेवार बन्नुहोस्।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल,
केपी ओलीलाई भने जस्तै उहाँलाई म भन्न चाहन्छु, लामो खारिएको नेता हुनुहुन्छ माधव नेपालजी, समस्या समाधान गर्न तपाईँले विशेष भूमिका निर्वाह गर्न सक्नुहुन्छ, समन्वयकारी भूमिका निर्वाह गर्नुहोस्।
आज विपक्षी कित्तामा उभिनुभएका उपेन्द्र यादव,
उहाँले समस्याग्रस्त हुनुहुन्छ, अहिले तपाईँले भन्नुभयो प्रधानमन्त्रीले पार्टी फुटाइदिएको भनेर, हो कि होइन उहाँलाई नै थाहा होला। उहाँ समस्या पर्नुभएको छ, मेरो उहाँलाई सहानुभूति छ,
सत्तामा कुनै पनि चढ्न सक्ने भनेर आकलन गरिनुभएका जनमत पार्टीका अध्यक्ष सीके राउत।
उहाँको सक्रियता बढोस्, मेरो शुभकामना छ।
हस्, धन्यवाद तपाईँलाई यो समय र संवादका लागि।
धन्यवाद।